सानो भड्याङ काठमाडौँको कम्फर्ट हाउसिङबाट गण्डकी प्रदेशसभाका पूर्व मन्त्री दिपक मनाङ्गेलाई सीआईबीको टोलीले आज बिहान पक्राउ गरेको छ। गण्डकी प्रदेशसभा सदस्य मनाङ्गेलाई पक्राउ गरी लाजिम्पाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगी अहिले उनलाई सीआईबीबाट अदालतमा पेश गरिएको छ। अदालतमा उपस्थित गराएपछि उनलाई कारागार चलान गर्ने तयारी छ। मनाङ्गे आफन्तको घरमा लुकेर बसेको अवस्थामा पक्राउ परेका हुन्। आफूले चलाउने मोबाइल काठमाडौँ उपत्यका बाहिर पठाएर काठमाडौँमा लुकेर बसेको सूचनाका आधारमा उनी पक्राउ परेका हुन्। कार्तिक 20मा सर्वोच्च अदालतले उनलाई ज्यान मार्ने उद्योग मुद्दामा उच्च अदालतले गरेको फैसला सदर गर्दै 5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। गण्डकी प्रदेशसभा सदस्य मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। सर्वोच्चले पनि दोषी ठहर गरेपछि मनाङ्गे विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेका थिए। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनुवार, रमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069 सालमा ज्यान मार्ने उद्योग गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेरै पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङ्गे मनाङबाट 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री बने। यस घटनामा उनी यसअघि 2 वर्ष जेल बसिसकेका छन्। उनले अब बाँकी कैद भुक्तान गर्नुपर्छ।